Man Shrestha.
प्राविधिक तालिमको अभावले गर्दा शिक्षित युवाले आफ्नो योग्यता अनुसारको रोजगारी पाउन सकिरहेका छैनन्। त्यसैगरी वैदेशिक रोजगारको आकर्षणले लाखौँ युवा विदेश जान्छन्, जसले देशभित्रको श्रम शक्तिलाई कमजोर बनाउँछ। राजनीतिक अस्थिरता र दीर्घकालीन नीतिको अभाव पनि रोजगारी सिर्जनामा ठूलो बाधा बनेको छ। सरकारी तहमा दीर्घकालीन योजना कार्यान्वयन गर्ने प्रतिबद्धता नभएको र बारम्बारको सत्ता परिवर्तनले औद्योगिक क्षेत्रहरूमा ठूला परियोजनाहरू प्रभावित भएका छन्। यसका साथै श्रम बजार असङ्गठित हुनु र निजी क्षेत्रलाई आवश्यक प्रोत्साहन नदिनु पनि रोजगारीको समस्याको अर्को कारण हो। कृषि क्षेत्रमा धेरै मानिसहरू निर्भर भए पनि यो क्षेत्र आधुनिकीकरण र व्यावसायिकीकरण हुन नसक्दा पर्याप्त आम्दानी र रोजगारी सिर्जना गर्न असमर्थ भएको छ। यी सबै कारणले गर्दा तेस्रो भनेको प्रविधिको कमी र समय सापेक्ष अद्यावधिक नहुनु पनि हो।
बजारमा समस्या। नेपालमा धेरै उद्योगहरू कच्चा पदार्थको अभाव र गुणस्तरीय उत्पादनको अभावले ग्रस्त भए। प्रतिस्पर्धी बजारमा टिक्न नसक्दा यी उद्योगहरू पनि बन्द हुनु पर्यो। छैटौँ भनेको चाहिँ श्रमिक आन्दोलन र सामाजिक अस्थिरता हो। उद्योगहरूमा बारम्बार हुने श्रमिक आन्दोलन, हडताल र सामाजिक असन्तोषले उद्योग सञ्चालनमा चुनौती थप्थ्यो। पुराना उद्योगहरू बन्द हुनुको पछाडि मुख्यतः राजनीतिक इच्छा शक्तिको कमी, दूरदर्शी योजना नहुनु र आन्तरिक व्यवस्थापन कमजोरी रहेको देखिन्छ। केही उद्योगहरू बन्द हुनुमा नियोजित ढङ्गले केही व्यक्तिहरूको स्वार्थ उद्देश्य पनि रहेको बताइन्छ, तर त्यसमा निजीकरणको नाममा गरिएका निर्णयहरू पारदर्शी नभएको र केही उद्योगहरू जानाजानी कमजोर पारिएको आरोप पनि। नेपालमा रोजगारीको समस्या विदेशमा रोजगारी खोज्ने प्रवृत्तिले जटिल बनाएको छ। यसलाई रोक्नका लागि स्वदेशमा रोजगारीका अवसरहरू सिर्जना गर्नका लागि उद्योगहरूको विस्तार गर्नुपर्ने हुन्छ। कृषिमा आधुनिकीकरण र प्राविधिक सुधार गरी यसलाई आकर्षक र लाभदायक बनाउनुपर्छ, जसले युवाहरूलाई कृषि क्षेत्रमा फर्काउनेछ।